यहाँ उत्पादन गर्नुभएको छ।
हजुर
तपाईँ आफै यो हालत हुने भने पहिला त हजुर आफै रोगी, अब डाक्टर साहब यहीँ आउनु भएको छ, हाम्रो चाहिँ डाक्टर साहब यहीँ आउनु भएको छ होइन।
हजुर सर मास्क खोलिदिनुहोस्। हजुर हजुर
यस्तो फोहोर यो त हजुरलाई थाहा हुनुपर्ने हो। यस्तो टायरहरूमा जहाँ सफा पानी जम्मा हुन्छ, केही समय जम्मा भएपछि लार्भा उत्पादन हुन्छ। अहिले तपाईँले आँखाले देखिरहनु भने मिलिक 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 गरेर ल हेर्नुहोस् यहीँ छ, ल हेर्नुहोस् त अब कति छ लार्भा, यो फालेको ठाउँमा छ त्यसरी हल्लिरहेछ। ल हेर्नुहोस् है, अब यो चिज त रोग त लाग्छ यसले त होइन, यो त के हजुरले ध्यान पुऱ्याउनु पऱ्यो। अनि हजुरको स्टोर पनि लापरवाही भयो कि अब यो चिज खेर जाने हो त फाल्ने कबाडी त होइन होला, कबाडी भयो भने त हजुरले त्यसलाई त डिस्पोज गर्नु पऱ्यो कहीँ न कहीँ, यसरी त राख्नु भएन नि।
हजुर कहाँ जाने? कबाडी हो, कबाडी। त्यसलाई मिलाएर नै होइन, त्यसलाई मिलाएर फ्याँक्नु।
त तपाईँको यो वरिपरि त मानव बस्ती छ, यहीँ घरहरू छन्, बच्चा होला, ठुलो मान्छे होला, वृद्ध होला होइन, रोग त सबैलाई लाग्न सक्छ नि त।
हजुर हजुर हजुर
तर यस्तो कुरा हजुर होसियार हुनुहोस् होइन।
मिलाउँछु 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 सर, मिलाउँछु।
तर यो यस्तो
हजुरको यो आँगनमै छ भनेपछि
म अब भोलिदेखि भिडाउँछु हजुर। यो
है
पछाडि के होला यो?
खाली छ, मिलाउनै हो।
मिलाइहाल्नुहोस् है, यसो नगर्नुहोस्।
तपाईँको अहिले मेन चाहिँ पानीको भएर कर्मचारी नै त्यस्तै छ कि तपाईँको अब कर्मचारी पाल्ने कन्डिसन पनि छैन होइन।
होइन, यो कर्मचारी चाहिन्छ
यसलाई कर्मचारी चाहिने के, तपाईँ यो व्यवस्थित गर्नुपर्ने देखिन्छ होइन, फोहोर व्यवस्थापन गर्नुहोस्।
हजुर हुन्छ, म मिलाउँछु, भन्दैछु कि सबै खाली छ।
अब तपाईँको त्यो ल तपाईँलाई सोध्छु म, त्यो त प्लास्टिकको बोतलहरू हुन्, रिसाइकल पनि सम्भवतः हुँदैन, त्यो कहाँ फाल्नुहुन्छ त्यसलाई?
हजुर बरु पछाडि चाहिँ हटाउनु पर्यो प्लास्टिक, त्यसलाई कबाडमा बेच्ने हो सर, कबाडमा लान्छ।
कबाडमा लान्छ? अनि त्यो धेरै समयदेखि रहिराखेको जस्तो छ त, हजुरले किन लगायो त?
त्यो युजमै ल्याएको न्यु नै हो, काम आएन, अब कबाडमा बेच्नले
लैहाल्नु, सरसफाइ चाहिँ गर्नुहोस् है। हजुरले केमिकल उत्पादन कम्पनी भयो, कम्पनीलाई यस्तो अव्यवस्थित गर्नु हुँदैन।
हजुर हजुर होइन होइन बुझेँ सर।
महानगरमा दर्ता छ हजुरको?
महानगरमा नारायणीको छ, अर्को चाहिँ छैन, सबै छ महानगरमा छ होइन, छ छ।
दर्ता गर्नुहोस् है। हजुरको जुन व्यवसाय छ, जे नाममा छ, दर्ता गर्नुहोस्, कानुन अनुसार चल्नुहोस्, सरसफाइ गर्नुहोस्, गर्नुपर्ने न्यूनतम पूर्वाधारहरू पुरा गर्नुहोस् है।
हजुर हुन्छ हुन्छ बुझेँ सर, बुझेँ, मैले बुझेँ, म सबै
अर्कोचोटि आउँदा हजुरको यो खालको लापरवाही मान्छे हिँड्न पनि घिन मान्ने होइन, शौचालय जस्तो चाहिँ ओपन शौचालय जस्तो नहोस्।
होइन हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ भइहाल्छ। हजुर हजुर होइन सर, होइन हुन्छ, एकचोटि मिलाइहालेँ मैले फर्स्ट।
ल पुरानो तेल पनि रिफाइन गर्ने सिस्टम पऱ्यो नि,
त्यही त के हो?
भाँडा हो। अनि यस्तो पानी जम्मा गरेर खाने भाँडामा यो डेङ्गु खतम पार्न
केमिकल भनेको यो चाहिँ ब्याट्रीहरूमा हाल्ने पानी हो यो।
बेटीको पानी हो यो।
हजुर बेटीको पानी भयो।
ब्याट्रीको
खानेपानी, खानेपानी बन्दैन सर, खानेपानी त्यो डिस्ट्रिक्ट वाटर हजुर, ब्याट्रीको पानी,
के हो बनाउने
फिनेल हो त्यहाँ, फिनेल।
ब्याट्रीको पानी, हर्पिक फिनेलहरू त्यही बनाउने हो।
केमिकल हो?
अनि त्यसको र मेटेरियल बेच्छु,
सरसफाइ गर्ने चिज, सरसफाइ गर्ने चिज।
बनाउने है हजुर, बनाउनुहुन्छ
बनाउने भने मैले बनाउनु लरलाई बेच्छु, अनि स्याम्पल चाहिँ सिकाइदिन्छु।
बिहार घरबेटी कहाँ छन्? अमेरिका?
ए र मेटेरियल।
हजुर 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 र मेटेरियलहरू म त सप्लायर हो क्या हजुर, किन्ने
एउटा छोरो त अमेरिका छ क्या।
अनि यसको एउटा बोर्ड राख्नु नि त, के हो भन्ने
बोर्ड राखेको छु र चन्दाले गर्दा के चन्दा असुल गर्ने भएर झन् निकालेर राखेको छु।
अलि ठुलो बनाउनु यसको, यो बोर्ड अलि ठुलो उद्याको राख्नु न बोर्ड है।
नाइ बुझेँ सर मैले, चन्दाले गर्दा के यहाँ त आइरहन्छ नि।
कसले चन्दा माग्न आउँछ खास चाहिँ?
ए प्रत्येक पार्टीहरू यहाँको टोलको भन्ने चाडपर्व आयो होइन, त्यसले गर्दा झन् निकालेर राखेको छु। अब दर्ता
अनि यो बाहिर हजुरहरूले
ल ऊ देख्नु नि, चलेको देख्नु,
त्यतिमा पनि छ है।
हेर्नु न यतापट्टि साइड भने त
सानो सानो छ
ल हेर्नु,
के रहेछ?
ल हेर्नु, यो चाहिँ ठ्याक्कै लार्भा चलिरह नि।
डेङ्गुको लार्भा
यो होइन, यो मसिन हो नि,
हो।
ल यो बिर्गोको पानी हो भने त, ऊ त बिर्गोमा पानी हो भने त, ऊ बिर्गोमा मात्रै पनि छ क्या,
ए भाइ
उहाँलाई बोलाउनु।
ऊ हल्लिरहेको थिएन नि।
यो यसो यसो गर्ने हो, यसो यसो हल्लेको।
हजुर त्यो यसो पुरै हो लार्भा।
यहाँ पनि छ त व्यापक यार।
त्यो
गाडी यसो आफ्नै गाडीको हो क्या, यो सामान झार्नलाई राखेको हो।
होइन लार्भा हेर्नु न भने क्या, त्यो किरा डेङ्गुको लार्भा हो क्या यो, बर्बाद भएन यसले।
होइन बुझेँ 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 मैले त्यो त। हजुर हजुर डेङ्गु पाएर बस्नु भएको त्यो त।
ए यसो गरिहाल्नु त दाइ, यो बोतलहरू फालिहाल्नुहोस् त।
सरले पैसा राम्रै हजुर हजुर है। पानी त यहाँ पनि रहेछ।
मसिनो चलिरहेको
होइन सर यो
त्यो लामखुट्टेलाई हेऱ्यो, बिर्गोमा भएको पानी पुगेछ। ल हेर्नुहोस्, लामखुट्टेको लार्भा यहाँ छ है, यति बिर्गोमा भएको पानीले हुन्छ।
हजुर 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 होइन ठिक छ, त्यसलाई मिलाएर हजुर त्यो लडाएर राखेको छु, ठाडो हो सही।
त्यही भएर कम्तीमा यो सफा पानी जम्ने भाँडा तपाईँको टन्नै देखिएछ। कुनै पनि भाँडा यसरी ठाडो बनाएर नराख्ने, छाना मुनि राख्नु पर्यो। यो ड्रम राख्नु भएको छ नि, यो छाना मुनि हेर त, यो पनि हेर्नै छ होइन होइन, यो चाहिँ तपाईँको यो यस्तो मुनि राख्नु पर्यो क्या, पानी पर्नु भएन।
हजुर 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 हो, यहाँ त मालै छ, माल बनिरहेको छ। हुन्छ हुन्छ मिलाएर हुन्छ
तपाईँको यहाँ सबै हेर्ने भने धेरैमा देखिन्छ। अब यो बिर्गा छ भनेपछि अन्त हामी कहीँ जानै परेन
होइन ठिक छ।
त्यहाँ त्यो भाँडा पुरै ठाडो छ, भोलि छ पानी जम्ने त।
है। अब यसलाई चाहिँ गर्ने के भन्दा तपाईँको घाम लागेको ठाउँमा अरू त केही नै गर्नु पर्दैन, सुक्खा ठाउँमा यसरी घाम लागेको यसरी पोखिदिने, सबै यसरी पोखिदिने।
हजुर त्यो हजुर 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 हो ठिक छ ठिक छ ठिक छ, मिलाउनु लाउँछु। होइन मिलाउनु लाउँछु, देखाएर नगरेर।
अब एकछिन खतरा खतरा हुन्छ यो यहीँ मऱ्यो
हजुर हजुर यसलाई मिलाएर राख्छु मैले भनेको
ठिक छ भनिसक्नु उहाँले।
है, पुरै है सर, पुरै सब।
त। हुन्छ हुन्छ सबै।
यो नारायणी केमिकल उद्योग रहेछ, भरतपुर महानगरपालिका 4 स्थित, यो धर्मचोकबाट अलिकति माथि पिपल चोक नजिकै। यो अत्यन्तै केमिकल बिक्री वितरण गर्ने उद्देश्यले गरिएको यो फ्याक्ट्री भनौँ, यो उद्योगमा अत्यन्तै फोहोर र दूषित तरिकाले उत्पादन गरेर बिक्री वितरण भइरहेको रहेछ। यहाँ हामीले देख्यौँ वरपर सबै कुरा हेर्दै गर्दा डेङ्गु उत्पादन गर्ने लार्भा उत्पादन गर्ने फ्याक्ट्री जस्तो अनुभूति भयो मलाई चाहिँ। हेर्नुभयो भने जताततै हेर्नुहोस् त फोहोरका डुङ्गुरै डुङ्गुर छन्। यहाँ धेरै लार्भाहरू उत्पादन भएको देखिन्छ, जसले गर्दाखेरि सजिलैसँग डेङ्गु फैलनको लागि मद्दत पुर्याएको देखियो। त्यसले गर्दाखेरिमा हामीले यो सञ्चालकलाई अहिले तत्काललाई चाहिँ छिटोभन्दा छिटो सरसफाइमा ध्यान पुर्याउने, छिटोभन्दा छिटो सरसफाइ गर्ने अनि बल्ल यो उद्योगलाई चाहिँ सञ्चालन गर्नको लागि अनुरोध गरेका छौँ हामीले।
फाल्ने हो यो पानी, युज गर्ने होइन यो त।
यो त भर्खरै हेर्नु त
भर्खरै के?
यो त माथिबाट झरेको पानी हो।
लार्भा, सबै लार्भा हेर्नु त, ल हेर्नु सबै मिलिक मिलिक गरिरहेको छ।
हजुर, त्यो ढक्कन नलागेको भएर हो।
अब यो यस्तो लार्भा म आफैलाई पनि डर लाग्यो कता मच्छर टोक्छ भन्ने भने।
यहाँ त टोक्छ। ओ यहाँ त
यस्तो हो नि त ब्याल भएन। यो फालिदिइहाल्नु दाजु, भर्खरै आँखा
होइन, फाल्दिनँ हजुर,
फाल्नु।
भर्खरै यो होइन कि हजुर, यो माल होइन कि पानी नै हो।
हालिहाल्नु त।
त्यो
पानी त हो कि, तर त्यो लार्भा हो भन्ने कुरा
पानी हो,
होइन,
हजुरले
दोसिने पानी हो क्या सर,
अब त्यो पानी पनि
पुरै हो त यो दोसिने पानी हो नि।
यसमा बर्खा पानी ठाडो गरेर राखिदिन्छ अनि केटाहरूले चाहिँ त्यो गर्ने।
हो हो हो।
बिरको ढकनी लाएर हालिदिउँ न,
बुझेँ बुझेँ,
अब हजुरले व्यवस्था गर्नु पर्यो है।
यसलाई ढकनी लाएर हालिदिनु, केही गर्नु
हुन्छ हुन्छ सर।
यो सबैमा
परेन, ढकनी लगाइदिनु।
सुन्नुहोस्, यो फेरि
दर्शकहरू यो चाहिँ हामी देखिएका सबैमा।
देखाइरहेका छौँ दर्शक, तपाईँ देख्न सक्नुहुन्छ प्रायः जसो मोस्ट अफ the धेरै जस्तो ठाउँहरूमा चाहिँ लार्भा देखिएको छ। प्रष्ट रूपमा तपाईँ देख्न सक्नुहुन्छ। हामी देखाइरहेका छौँ यो लार्भा उत्पादन गर्ने फ्याक्ट्री हो कि भन्ने खालको पनि यहाँनिर परिदृश्य हामी देख्न सक्छौँ।
होइन, यो सबै व्यवस्था गर्नुहोस्। विद्यालय नजिकै छ, यो वाल्मीकि नामको विद्यालय नजिकै छ, यहाँबाट अब 50 मिटरको डिस्टेन्स पनि छैन। विद्यार्थीहरूको आवाजात हुने ठाउँ हो।
होइन बुझेँ सर, फर्स्टचोटि परेको छ यो मैले पछि हजुर आउनु।
तपाईँ घरहरू देख्नु सक्नुहुन्छ, बस्ती नजिकै छ।
के हुन्छ यो उद्योगलाई तपाईँहरूले तत्काल सिल गर्नुहुन्छ अथवा यत्तिकै छोड्नुहुन्छ, के गर्नुहुन्छ?
होइन, अब हामी पहिलोचोटि आयौँ, उहाँलाई हामीले अन the spot आँखामा जे देख्यो त्यो व्यवस्थित गर्नुहोस् होइन।
हजुर हजुर हजुर, ठिक छ,
भोलिका दिनमा यस्तो चिज कमी कमजोरी नभेट्योस्, सरसफाइ गर्नुहोस् भन्ने सुझाव हामीले दिएका छौँ।
हुन्छ हुन्छ, भइहाल्छ सर, भइहाल्छ।
उहाँले गर्छु भन्नुभएको छ।
के हुन्छ अहिले तत्काललाई उहाँलाई कारवाही तपाईँहरू?
हामी अहिले भरतपुर महानगरपालिकाको सिङ्गो टिम अनुगमनको क्रममा हामी अहिले भरतपुर महानगरपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। अहिले हामी एउटा इन्टिग्रेटेड खालको अनुगमन गरिराखेका छौँ। यति बेला चाहिँ नेपालको हरेक जिल्लाहरूमा चाहिँ डेङ्गीको लक्षणहरू का बिरामीहरू चाहिँ लगातार रूपमा दिन प्रतिदिन बढ्दै गएको परिस्थितिमा भरतपुर महानगरपालिकाले नि विगतमा विभिन्न सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिरहेकोले अहिले पनि निरन्तर ती कार्यक्रमहरू गर्ने क्रममा यो एउटा हामी फ्याक्ट्रीमा आएका छौँ। यसको खासमा बोर्ड पनि छैन, नारायणी केमिकल सप्लायर्स के के भन्नुभएको छ। यहाँको चाहिँ अधिकांश यो ड्रमहरू जसलाई चाहिँ डेङ्गीको लामखुट्टेको चाहिँ वासस्थानको रूपमा, प्रमुख वासस्थानको रूपमा मानिन्छ, सफा पानीमा फुल पार्ने यो डेङ्गी सार्ने एडिस जातको लामखुट्टे यहाँ सबै प्रायः जसो ड्रमहरूमा त्यसका लार्भाहरू देखिएकोले अबको 3-4 दिन पछाडि यी लार्भाहरू एडल्ट बनेर हाम्रै समुदायमा आउने हो। यदि यिनीहरूमध्ये एउटा कुनै चाहिँ लामखुट्टे सङ्क्रमित रहेछ भने त्यसले चाहिँ एउटा समुदायलाई नै प्रभाव पार्न पर्ने सक्ने भएको हिसाबले भरतपुर महानगरपालिकाले हामीले सबैलाई अनुरोध गर्न चाहन्छौँ, सफा पानी जम्ने गाडीका टायरहरू, यस्ता चाहिँ ड्रमहरू तपाईँहरूले देखिरहन सक्नुहुन्छ। यस्ता ड्रमहरू जहाँ जहाँ चाहिँ तपाईँ हाम्रो घरमा राखेका गमलाहरू, सामान्य पानीका ट्याङ्कीहरू बिर्को नलाइकन राख्नाले, पानी पर्ने ठाउँमा राख्नाले, टायरहरू चाहिँ यत्तिकै ओपन तरिकाले राख्नाले यस्ता सङ्क्रमणहरू दिन प्रतिदिन बढ्दै गइरहेको परिस्थितिमा चितवन जिल्लामा पनि अहिले हरेक दिन जसो डेङ्गीका सङ्क्रमणहरू देखिन थालेका छन्। यो समय चाहिँ यसको पिक समय हो। यो समयमा हामी सचेत हुन सक्यौँ भने नै हामीले सबैलाई चाहिँ जोगाउन सक्छौँ। यस कारणले डेङ्गीबाट बच्ने प्रमुख उपाय नै यसको टोकाइबाट बच्ने हो। टोकाइबाट बच्नको निम्ति यसको उत्पादन हुने ठाउँहरू लार्भालाई खोजेर नष्ट गरेर अभियान हाम्रो निरन्तर कार्यक्रम, यसमा सबैलाई साथ दिनको निम्ति अनुरोध गर्छु। धन्यवाद।